दाहसंस्कार गरेको 6 वर्षपछि आमा साउदीको जेलमा जिउदै भेट्दा नवलपरासीको सुनबलीकी सुशीला मगरको मनमा उब्जेको पहिलो प्रश्न थियो, मेरी आमाको नाममा साउदीबाट आएको त्यो लास कसको थियो? त्यसपछि सुशीलाले अनेक प्रश्नहरूले घेरेका छन्। सबै प्रश्न अनुत्तरित छन्, तर सुशीला 6 वर्षदेखि एउटै प्रश्नको जवाब खोज्दै हुनुहुन्छ, आमालाई मृत्युदण्डबाट कसरी बचाउने, कसको दाहसंस्कार गरेका थिए त? सुशीलाले 2068 सालमा साउदीबाट बाकसमा आएको आमाको शव पशुपति आर्यघाटमा दाहसंस्कार गर्नुभयो। लास आउँदा आमा साउदी गएको 7 महिना मात्र भएको थियो। दाहसंस्कार गरेको 6 वर्षपछि सुशीलालाई काजक्रिया गरिसकेकी आमा साउदीमा जीवितै रहेको अर्को खबर आयो। खबर खुसीको थियो, तर अति अपत्यारिलो छ। 6 वर्ष बिते पनि बाकसमा आएको आमाको शव आफै हातले विमानस्थलबाट बुझेर पशुपतिमा दाहसंस्कार गरेको पीडा मनमा गाढै थियो। तर उनै आमा साउदीको जेलमा जिउँदै रहेको खबर सुन्दा मनमा हर्ष र पीडा लहर एकसाथ दौडियो। उहाँले यो खबर दिउँसै देखेको सपना सरह लाग्यो, तर खबर दिने व्यक्ति साउदीमा रहेको नेपाली दूतावास कर्मचारी थिए। उनले आफ्नो परिचय दिएर आमा सरस्वती घिमिरेको साउदीको जेलमा थुनेको खबर सुनाएका थिए। यो खबर सुनेपछि सुशीलालाई मनमा फेरि अर्को प्रश्न बर्सिन थाल्यो। त्यसो भए आफ्नो आमाको नाम र फोटोसहितको पासपोर्ट, मृत्युको दर्ता प्रमाणपत्र र मृत्युको कारण खुलाएर बन्द बाकसमा साउदीबाट आएको लास कसको थियो? आफ्नी आमाको नाममा मैले कसलाई दागबत्ती दिए? पशुपतिमा कसको दाहसंस्कार गरियो? कसको बरकी बारियो? यस्तो प्रश्नले घेरिन थालेपछि आमा जिउँदै भएको खबरले फुरुङ्ग भएको सुशीलाको मन एक्कासी खङ्ग्रङ्ग भयो। जन्डिसका कारण पहिलो श्रीमानको ज्यान गएपछि सरस्वतीले 3 सन्तान लिएर पर्वतबाट नवलपरासीको सुनल झर्नु भएको थियो। सुशीलाले आफूहरू पर्वतबाट मधेस झर्दाको मिति त याद छैन, तर सानैमा बुबा गुमाउँदा भोगेका सङ्घर्षका दिनहरू अहिले पनि ताजै छन् सुशीलाको मस्तिष्कमा। जेठी छोरी सुशीला र उनको भाइ सुशीललाई रूपन्देहीको खैरिनीमा रहेको माइती घरमा छाड्नुभयो सरस्वतीले। अनि कान्छी छोरी काखी च्यापेर सरस्वती होटलमा व्यवसाय गर्न भन्दै सुनल आउनुभयो। सुनलमा होटल व्यवसाय गर्दा गर्दै सरस्वती घिमिरे जातका केटासँग बिहे गर्नुभयो। तर बिहे गरेको केही वर्षपछि दोस्रो श्रीमान एकाएक सम्पर्कविहीन भए। यो 2068 सालको कुरा हो। दोस्रो श्रीमान गुमाउनुको पीडा सुशीलाकी आमा सरस्वती विक्षिप्त हुनुभयो। बुबा हराएपछि आमालाई निकै गाह्रो भयो। सबै मिलेर खोजी पनि गरेका हौ, तर मानिस भेटिएन। केही समयपछि एउटा लास भेटियो, तर बुवाको हो कि होइन चिन्न सक्ने अवस्था थिएन। सुशीला भन्नुहुन्छ, त्यो बेला आमालाई बुबा गुमाउनुको पीडा सहन गाह्रो भयो। दोस्रो श्रीमान पनि गुमाएपछि सरस्वती सबै कुरा छोडेर खैरिनीमा रहेको माइतीमा बस्न थाल्नुभयो। माइतीको सहारामा अघि बढ्ने कोसिस गरिरहेकी आमालाई कसले के सुनायो जान्नुहुन्न सुशीला। एकाएक कसैलाई जानकारी नदिई आमा घरबाट हिँडेको खबर पाउनुभयो सुशीलाले पनि। म त बिहे भइसकेको मान्छे, आमालाई ल्याएर त्यो बेलामा राख्न सक्ने अवस्था पनि थिएन। म सकुशल घरमै थिएँ। खैरिनीबाट आमा हिँड्नुभयो भन्ने सुनियो। सुशीला आमा परदेश हिँड्दाको क्षण सम्झिँदै भन्नुभयो, त्यस्तो अवस्थाको मानिस कहाँ जानुभयो होला, के भयो, के जानकारी पाइन। त्यो बेलाको जमाना अहिले जस्तो सजिलो कहाँ थियो र नम्बर लिने र फोन गर्ने मान्छे को थिए? छोराछोरी कसैलाई केही खबर नगरी सरस्वती हिँडेपछि सबैतिर हराएको खबर फैलियो। छोराछोरीले केही महिना आमाको सोधखोज गरे पनि कुनै अत्तो मिलेन। घरबाट हराएको 7 महिनापछि सरस्वतीको खबर आफ्नै सुशीलाको आँगनमा आइपुग्यो। आमाको साथी दाबी गर्ने एक अपरिचित महिलाले सुशीलालाई घरमा आएर आमा साउदीमा रहेको र पैसा पठाउनको लागि नागरिकता नम्बर चाहिएको बताइन्। आमाको खबर ल्याउने ती महिला को हुन् भन्ने नचिने पनि सुशीलाले नागरिकता नम्बर दिएर पठाउनुभयो। हराएकी आमा कमाउन गएको खबर सुन्दा खुसी पनि लाग्यो। पैसा पठाउन तिम्रो आमाले फोन नम्बर र तिम्रो नागरिकता नम्बर मागिदेऊ भनेका छन् भनी नागरिकताको नम्बर र फोन नम्बर दिएर पठाई सुशीलाले सुनाउनुहुन्छ। नम्बर दिएपछि आमाको फोन आउने पर्खाइमा हुनुहुन्थ्यो सुशीला। मोबाइलमा बस्ने हरेक घन्टी आमाकै हो कि झै लाग्थ्यो सुशीलालाई। त्यो बेला करिब 7-10 दिनपछि एउटा अपरिचित नम्बरबाट फोन आयो। फोनमा सोधियो, सुशीला हो?
सुशीलाले भन्नुभयो, हो। आमाको फोन कुरेर बसेकी सुशीलाले आमा मरेको प्रत्याशित खबर सुन्नु पर्यो। फोनमा बोल्नेले भन्यो, म एयरपोर्टबाट बोलेको, तपाईँको आमाको लास आएको छ, लास लिन जति सक्दो छिटो काठमाडौँ एयरपोर्टमा आउनुहोस्। 7 महिनादेखि हराएकी आमाको फोन घन्टी कुरिरहेको बेलामा आमाको प्रत्याशित खबरले सुशीलाका हात गोडा ललाङ लुलुङ भयो। बोल्न खोजेका शब्द घाँटीमा अड्कियो। फोन गर्ने मानिसले भनेको कुरा चुपचाप सुनि मात्र रहनुभयो। आमाको नाम लिएर लास लिन आइज भन्दा कसरी पत्याउनु, नपत्याउनु पनि कसरी? आमाले संसार छोडेको खबर सुन्दाको क्षण सम्झिँदै सुशीला भन्नुहुन्छ, सपनामा कसैसँग भनेको कुराकानी झैँ लाग्यो। 10 वर्षको उमेरमा बुबा गुमाएपछि सुशीलाले ससाना दुई भाइ बहिनी हुर्काउन एक्लै आमा वर्तिक मात्र गर्नु भएन। सङ्घर्ष खोज्दै उहाँको जीवन अगाडि बढ्यो। अनि अब त केही होला भनी भन्ने आशाको मुला पलाउँदै गर्दा थाहै नदिई घरबाट हिँडेकी आमाको लास किन आइज भन्ने खबर कल्पना पनि गर्न नसकिने थियो। तर मानिसको जीवनमा आइपरेका हरेक परिस्थितिको सामना गर्नुपर्ने रहेछ। सुशीलाले पनि पोखरा रहेकी ठुली आमाकी छोरीलाई फोन गर्नुभयो। खबर सुनेको भोलिपल्ट बिहानै काठमाडौँ पुग्ने बस चढ्नुभयो। पोखराबाट आएकी ठुली आमाकी छोरी गीता र उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा पुग्नुभयो। विमानस्थलबाट शव बुझ्न गर्नुपर्ने प्रक्रिया सबै पुरा गर्नुभयो। विमानस्थलमा प्रहरीको सहयोग शव बुझेर दाहसंस्कार गर्न पशुपति आर्यघाट लग्नुभयो। त्यहाँ आफन्तहरू जम्मा भइसकेका थिए। चितामा राखेर आर्यघाटमा आमाको शव हेर्नु पनि भयो, तर शव चिन्न सकिने खालको अवस्था थिएन। शरीर पुरै कालो भएको थियो, आँखा भित्र गडेका थिए, गाला र गिजा पनि चाउरिएको दाँत मात्र देखिन्थ्यो। लासको अवस्था हेर्दा प्राण गएको धेरै समय भएको जस्तो लाग्थ्यो। पछुतो मान्दै सुशीलाले भन्नुहुन्छ, कागजात आमैकै नाममा थियो, पासपोर्ट र फोटो पनि आमैकै थियो। मेरी आमा होइनन् होला भनेर कसरी सोच्नु र? सुशीला अनुसार मेडिकल रिपोर्टमा क्षयरोगको कारण आमाको ज्यान गएको भनेर लेखेको थियो। आमाले खाने गरेका भनेर केही औषधि पनि बाकसमा राखिएको थियो। आमाको औषधि, मेडिकल रिपोर्ट र बाकससँगै आएको कागजात पनि आमाकै चितामा राखेर सुशीलाले दागबत्ती दिनुभयो। आमाको शरीर केही घण्टामा जलेर खरानी भयो। आमा गुमाउँदाको गाह्रै मन, आँखाभरि आँसु र आमाको सम्झना स्वरूप पासपोर्ट बोकेर सुशीला नवलपरासी फर्किनुभयो। छोरा सुनिल गुरुङ पहिलो श्रीमानपट्टिका छोराले पनि आफ्नो संस्कार अनुसार आमाको काजक्रिया गर्नुभयो। आमा हराउँदा दसैँ तिहार सकिएको थियो भने आमाको लास पनि जाँदा काठमाडौँमा समेत जाडो हराएको थियो। सुशीलालाई आमा मङ्सिरमा हराएको र लाससहित वैशाखमा आएको जस्तो लाग्छ। आमाको दाहसंस्कार गरेको झन्डै 1-1.5 महिनापछि सुशीलाकै नाममा एउटा लगेज आयो साउदीबाट। आमाकै सरसामान ठानेर सुशीलाले लगेज लिनुभयो। तर लगेज खोल्दा अपरिचित महिलाको केही कागजात, नागरिकता र लुगाफाटो रहेछ। त्यसमा एउटा सम्पर्क नम्बर थियो। सुशीला भन्नुहुन्छ, त्यो नम्बर फोन गरेर हामीले त्यो लगेज लान भनियो। फोन गरेपछि उनीहरू लिन आए। हामीले लगेज उनीहरूलाई दियो। दाङतिर हुन् जस्तो लाग्छ, हामीले चासो राखेन त्यो बेला। मरेकी आमा जेलमा भेट्दा आमाको काजकर्म गरेको लगभग 4 वर्षपछि छोरा सुशील रोजगारका लागि साउदी जानुभयो। घर, व्यापार, बालबच्चा यस्तैमा बित्दै थियो सुशीलाको दिन पनि। आमा समयसँगै आमाको सम्झनाहरू घिमेल्दै जान थालेका थिए। तर एक दिन आमाका सम्झनालाई गाढा बनाउने गरी सुशीलालाई मोबाइलमा फेरि अर्को घन्टी बज्यो। काठमाडौँबाट शारदा घिमिरे नाममा आएको फोनले फेरि आमाको अर्को खबर दियो। खबर फेरि अपत्यारिलो थियो। त्यो खबर काजक्रिया गरेकी आमा जिउँदै भेटेको खबर थियो। पत्याउ कसरी नपत्याउने? तर फोन गर्ने महिलाले भनिन्, तिम्रो आमा साउदी एयरपोर्टमा दुःख पाएर बसेको छ, अब तिम्रो आमाको उद्धार गर्नुपर्ने भयो। सुशीला त्यो अपत्यारिलो खबर सुन्दाको क्षण सम्झिँदै भन्नुहुन्छ, मलाई त पत्यारी लागेन। आफ्नै हातले दागबत्ती दिएकी आमा कसरी साउदी हुनुहुन्छ जस्तो लाग्यो। आमाको बारेमा यो खबर आएपछि कुन झुटो र कुन सत्य हो भन्ने ठम्म्याउन नसकेर उनको दिमाग धेरैपल्ट चक्कारियो। सोच्नुहुन्थ्यो, मरिसकेको मानिस जिउँदो कसरी हुन्छ? आफ्नी मरिसकेकी आमाको नाममा कसैले आफूलाई बारम्बार जिस्काइरहेको जस्तो पनि लाग्यो। मरिसकेकी आमाको बारेमा किन यस्तो खबर आउँछ भनेर आफूसँग रिसाउनु भए पनि शारदा घिमिरेले फोन गरेको एक महिनापछि फेरि अर्को फोन आयो। त्यो फोनले पहिलोको अपत्यारिलो खबरलाई सत्य साबित गरिदियो। त्यो फोन साउदीमै रहेको नेपाल दूतावास कर्मचारीले गरेका थिए। उनले आमा सरस्वती साउदीमा जीवित रहेको कुरा भनेपछि उनी सुशीला चमत्कारै भएझैँ लाग्यो। दूतावासबाट सुनल 1 नम्बर ओडाको फोन गरेको रहेछ। त्यहाँबाट मलाई खबर गर्नुभयो। मैले आफ्नो नम्बरहरू दिएपछि दूतावासबाट भरत नाम गरेको सरले मलाई आमा जिउँदै भएको र साउदीमा जेलमा परेको कुरा भन्नुभयो। तर मलाई पत्यार लागेन। आमा जीवितै भएको खबरले सुशीलाले यसपटक भने खुसीभन्दा बढी अनौठो पीडा दियो। मेरो आमा जिउँदै छन् भने मेरो आमाको नाममा कसको शव आयो? मैले कसको दाहसंस्कार गरेँ त? पूर्ण मनमा यही प्रश्न पूर्ण मनमा यही प्रश्नले घोच्यो। दूतावासमा कर्मचारीलाई सुशीलाले मेरो आमा जिउँदै भएको प्रमाण देऊ भन्नुभयो। दूतावासले एकिङका कारण साथ जीवित रहेको तर जेलमा भएको कुरा गरेपछि भनेपछि उनले साउदीमै काम गरेको भाइ सुशीललाई आमासँग भेटाइदिन आग्रह गर्नुभयो। आमाको काजक्रिया गरेको 4 वर्षपछि साउदी गएका सरस्वतीका छोरा सुशील त्यो बेला दमाममा काम गर्नुहुन्थ्यो। साउदी गएको 1.5 वर्ष जस्तो हुँदै थियो। भौगोलिक हिसाबले दमाकबाट दूतावास रहेको साउदी रियाद सहर आउन सहज छैन, टाढा पर्छ। आफूलाई चाहिएको बेला कम्पनीले छुट्टी दिँदैन। आमासित भेट्न गएको बेला बन्दोबस्त र समन्वय दूतावासले नै गरिदियो। दूतावासले नै कम्पनीमा चिठी पठाएछ। त्यसपछि मलाई कम्पनीले बिदा दियो। 2 दिनको बिदा लिएर म एयरपोर्ट आएँ। अहिले त साउदीमा काम गरेर नेपाल फर्किसकेका सुनिल भन्नुहुन्छ, दूतावासकै भरत सरले मलाई रिसिभ गरेर आमा रहेको जेलमा लैजानुभयो। सुशीलले आफैले क्रिया गरिसकेकी आमालाई आफ्नै सामुन्ने देख्नुभयो। हेर्दा आफ्नै आमा हो। काज क्रिया गरिसकेकी आमालाई आफ्नै अघिल्लोतिर देख्दा सुनिललाई एकपल्ट सपना जस्तै लाग्यो। तर कहिलेकाहीँ मानिसमा भोकाई सपना पनि नदेखिने खालका हुन्छन्। आमाले मलाई सानैमा छाडेको चिन्न गाह्रो भयो, तर मैले त चिनिहाले। कालो बुर्का लगाउनु भएको रहेछ, आँखामा चस्मा पहिलो भन्दा मोटाउनु पनि भएको रहेछ। आमालाई भेट्दा त्यो खुसी सम्झँदै सुनिल भन्नुहुन्छ, मेरो आमा जस्तै बोली पनि उस्तै भएको अरू मान्छे त होइन जस्तो लाग्यो, तर होइन रहेछ, यी हाम्रो आमा हुनुहुँदो रहेछ। सुनिल अनुसार उहाँले आमालाई भेट्दा सरस्वतीले जेलमा 5 वर्ष बिताइसकेका थिए। सुनिल र आमा बीचमा एउटा सिसाको बार थियो। त्यही सिसाबाट भए पनि सुनिलले आमाको कुरा सुन्नुभयो। सुनिलका अनुसार आमा सरस्वतीले आफू निर्दोष रहेको र आफूलाई साहुले हत्याको अभियोगमा फसाएको कुरा सुनाउनुभयो। म माथिल्लो तलामा थिएँ। तल साहुलाई कसले मार्यो मार्यो त्यो मान्छे पनि मेरो हातमा चक्कु थमाएर बाथरुममा थुन्यो र पुलिसलाई फोन गरेर मलाई साहु मारेको आरोप लगाउनुभयो। सुनिल आमाले आफूलाई सुनाएको कुरा सुनाउनुहुन्छ। सरस्वतीले छोरासँग आफू निर्दोष भएकै कारण अहिलेसम्म फाँसी नदिएको र आफू छिट्टै छुट्ने आशा पनि व्यक्त गर्नुभयो। मरिसकेकी आमा भेट्दाको खुसी र आमालाई लागेको हत्याको अभियोगबारे कुरा गर्दा गर्दै जेलमै दिएको 15 मिनटको समय सकियो। जेलमै सही तर आफूको क्रिया गरिसकेकी आमालाई भेट्न पाउँदाको खुसी बोकेर सुनिल काममा फर्किनुभयो। सुनिलले आमालाई भेटेपछि सुशीलाले पनि आमा सरस्वतीसँग कुरा गर्नुभयो। छोरीसँग पनि सरस्वतीले आफू निर्दोष रहेको कुरा दोहोऱ्याउनुभयो। साहु साह्रै सोझो थियो। साहुनीको सम्बन्ध अरू मानिससँग भएको थियो। साहुले यो कुरा थाहा पाएपछि साहुनीले नै साहुलाई मारेर मलाई आरोप लगायो। मेरो हातमा चक्कु थमाएर बाथरुममा थुनेर पुलिस बोलायो। त्यो बेलामा म भाषा बुझ्दैन थिएँ, बोल्न पनि जान्दैन थिएँ, त्यसैले मलाई फसायो। आमासँग भएको कुराकानी सम्झँदै सुशीला भन्नुहुन्छ, मरिसकेकी आमासँग फेरि कुरा गर्न त पाइयो, तर समयले हामीलाई साह्रै ठग्यो।